ठाउँको पहरीहरू जुन छेत्री बाहुनलाई नै प्रश्रय दिने, छेत्री बाहुनलाई नै पुरोहित मान्ने क्या। सिन्धुपाल्चोकको पहरीले किन देखाएन? सिन्धुपाल्चोक पहरीको किन छुटायो? जुन मैले जुन धेरै ठाउँमा पहरीको पहिचान र पहरीको संस्कार संस्कृति र परम्परा र आफ्नो मौलिकपनलाई बुझ्दै हिँड्दाखेरि धेरै ठाउँको पहरीहरू जुन छेत्री बाहुनलाई नै प्रश्रय दिने, छेत्री बाहुनलाई नै पुरोहित मान्ने क्या। तर हाम्रो पुरोहित छेत्री बाहुनले मान्ने चलन चाहिँ छैन, त्यो पुरोहितले मान्ने चलन छैन। जुन मैले जुन जुन 2058 सालको जनगणनामा हेर्दाखेरि पहरीको जनसङ्ख्या 11,500 थियो। त्यस्तै गरी जुन 68मा पहरीको जनसङ्ख्या भनेको सरकारले देखायो 16,000को हाराहारी पनि देखायो। 16,000को हाराहारी पनि गैर पहरी र पहरी, स्थायी पहरी गैर पहरी, जुन त्यो लाभको लागि उठ्ने आफ्नो थर बढेर निस्किने पहरीले गैर पहरी भन्दो रहेछ कि नेवारहरूलाई, नगरगटीहरूलाई नगरगटी भन्छ, त्यो नगरगटी पहरी, नेवार पहरी। त्यस्तै गरी जुन यो 78 सालमा सरकारले देखायो 78 साल के अरे 68मा देखायो 16,000मा जनसङ्ख्या देखायो। अहिले 78मा देखायो, 78को जनसङ्ख्यामा देखायो जम्मा 14,000 15,000 पनि नपुग, 14,000 त्यही 800 त्यस्तैमा जनसङ्ख्या देखायो। जुन के अरे सरकारले जुन मूल्य के अरे सरकारले जुन पहरीको कति जिल्लामा छ भन्दाखेरि पहरी रामेछाप, काभ्रे र ललितपुर अनि उता के त अरे यो मकवानपुर त्यति जिल्लामा देखायो। यो सिन्धुपाल्चोक जिल्लामा सरकारले देखाएन। यो हाम्रो पार्टीमा लाग्ने जुन व्यक्तिहरू छन् नि, हाम्रो जो पार्टी कार्यकर्ताहरूले सिन्धुपाल्चोकको पहरले किन देखाएन? सिन्धुपाल्चोक पहरीको किन छुटायो? सिन्धुपाल्चोक पहरीहरूले हजार पनि बढ्छ सिन्धुपाल्चोक पहरीहरू। ल हेरौँ भन्यो भनेदेखि तपाईँहरूले यो हाम्रो पहरी पार्टीमा जुन अहिले जुन रक्सी र मासुमा बिकिया जस्तो कुरो होइन क्या, त्यो हाम्रो पार्टीले, मैले भने पार्टीले सुन्ने यो कुरा, तपाईँहरूले यो कुरा सिन्धुपाल्चोकको पहरीले किन छुटायो भने तपाईँहरूले जयमङ्गल जुन यो पार्टीले चाहिँ पहरीको जनसङ्ख्या सिन्धुपाल्चोक राख्नु पर्यो। पहरी आठ गाविस, त्यति बेला आठ गाविसमा पहरी छ सिन्धुपाल्चोकमा। अहिले जुन पालिका हिसाबमा चाहिँ अब तपाईँको अहिले जुन यो सुनकोसीमै भन्ने हो भनेदेखि अब ठोक्रापाईमा छ, कालिकामै छ, अनि पेर्कोमा छ, पाङ्ग्रेटारमा छ, अनि ऊ ढुस्कुनमा छ, त्यो ढुस्कुनमा छ पहरीहरू। अनि यता माङ्खामा छ त्यो 3-4 घर, माङ्खामा छन् पहरीहरू। किन त्यति पहरीलाई छुटायो सरकारले? त्यो कुरा हामीले यो के भने पार्टीको नजिकमा हुने यो हाम्रो निकट व्यक्तिहरूले देखाएनन्, पार्टीको चोकटा र मासुमा डुबे। अहिले तपाईँले यो कुरा ल राखिदिनु पर्यो सरकारमा, किन सिन्धुपाल्चोक जिल्लाको पहरीलाई छुटायो? यति गरेर मेरो धन्यवाद। ल
आउनुहोस्।